जानको लागि यहाँबाट उत्तर लाग्नुपर्छ भने अब हामी चाहिँ यहाँ माईधार बजार आइसकेको छौँ। माईधार बजार पुरानो बजार हो। यहाँ माईमा पूजापाठ तथा दाह संस्कार गर्न आउने मान्छेहरूको प्राय घुइँचो नै लाग्ने गर्दछ। र केही अगाडि चाहिँ हामी कन्काई माई नदीमाथि बनेको मोटरेबल पुल, जुन नेपालकै सबैभन्दा लामो 702 मिटरको पुल हो, यो पुल अब हामी केही अगाडि आउँदैछौँ। यहाँ केही अगाडि तपाईहरुले यस्तो मेसिनहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एसियन राजमार्गमा निर्माण हुँदै गरेको पुलको लागि आवश्यक पर्ने पाइलिङको काम गर्ने मेसिनहरू हुन्। यस्तै गरेर यो राजमार्ग एसियन राजमार्गको स्तरोन्नत हुँदै गर्दा बाटोको यो पुलको दक्षिणपट्टिबाटै पुल बन्नेछ र बाटोको काम धमाधम भइरहेको अवस्था छ। म तपाईहरुलाई एसियन राजमार्ग कसरी बन्दैछ भनेर भर्सक यो भिडियोमा एडिट नगरिकन अब कन्काई माईबाट आज बिर्तामोडसम्मको यात्रा गराउनेछु। म यस भिडियोमा के कस्तो कार्य प्रगति हुँदैछ त्यो म तपाईँहरूलाई देखाउनेछु। यो क्षेत्रलाई चाहिँ कन्काई माई कोटिहम पनि भन्ने चलन छ। यहाँ पूर्वकै पवित्र नदीमध्ये कन्काई माई पनि पर्दछन्। यसरी यो क्षेत्रमा पनि एसियन राजमार्गको निर्माण कार्य धमाधम भइरहेको अवस्था तपाईहरु यसरी देख्न सक्नुहुन्छ। मेसिनहरू लागेका छन्, कामदारहरू एकदमै धमाधम काम गरिरहेको अवस्था रहेको छ। यहाँनिर बाटो दुवैपट्टि फराकिलो बनाइसकेको अवस्था रहेको छ। आजको यो यात्राको क्रममा हावा एकदमै चलिरहेको हुँदा एकदमै डिस्टर्ब आइरहेको अवस्था छ साथीहरू। र पनि म तपाईँहरूलाई भिडियो के कस्तो हुन्छ एडिट नगरिकन देखाउने कोसिस गर्नेछु। अलिकति यहाँ भिडियोमा आवाजमा चाहिँ अलिकति समस्या आएको अवस्था रहेको छ। यहाँ अगाडि तपाईँले देख्दै गर्नुभएको बजार चाहिँ सुरुङ्गो बजार हो र यो नेपालकै एकदमै अनौठो खालको बजार पनि हो। अनौठो यो मानेमा कि नेपाल जुनसुकै अवस्थामा बन्द भए तापनि यो बजार कहिले पनि बन्द हुँदैन। यो कुनै खालको विरोधका कार्यक्रमहरू यहाँ हुँदैनन् र कसैले यहाँ कुनै पनि त्यस्तो कार्य गर्न पाउँदैन। यो क्षेत्रमा चाहिँ एसियन राजमार्गको काम निर्माणको गति चाहिँ एकदमै सुस्त भएको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ नगण्य मात्र काम भएको अवस्था देख्न सकिन्छ साथीहरू। सडक सञ्जालबाट एसियाली देशहरू जोड्ने उद्देश्यका साथ हाम्रो पुरानो महेन्द्र राजमार्गलाई नै स्तरोन्नत गरी एसियाली राजमार्ग धमाधम निर्माण कार्य सुरु भइरहेछ। यो अहिले बन्दै गरेको राजमार्ग पूर्वमा चाहिँ काँकडेभिट्टाबाट लौकहीसम्म 120 किलोमिटर सडक हो र त्यसमध्येमा अहिले 95.76 किलोमिटरमा काम धमाधम भइरहेको अवस्था रहेको छ साथीहरू। यस काँकडभिट्टा लौकही खण्डलाई पनि तीन भागमा विभाजन गरी काँकडभिट्टाबाट सीतापुरी, सीतापुरीबाट मोरङको गोठगाउँ र गोठगाउँबाट सुनसरीको लबीपुरसम्मलाई यसरी तीन भागमा विभाजन गरी धमाधम काम भइरहेको अवस्था रहेको छ भने काँकडे भिट्टाबाट सीतापुरीको दूरी चाहिँ 45 किलोमिटर, त्यस्तै सीतापुरीबाट मोरङको गोठगाउँ 40 किलोमिटर र गोठगाउँबाट सुनसरीको लबीपुरसम्म 10.76 किलोमिटर रहेको छ। र यो सडक निर्माण गर्नको लागि चाहिँ एसियाली विकास ब्याङ्कले अमेरिकन डलर 300 मिलियन खर्च गर्ने छ भने नेपाल सरकारले चाहिँ 62.47 मिलियन डलर खर्च गर्नुपर्ने हुन्छ। यो सडक निर्माण सम्झौता भएको 15 महिना भइसकेको अवस्था रहेको छ भने यसको निर्माण सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2083 साल माघको 19 गतेसम्म रहेको छ। यस्तै अवस्थामा हो भने चाहिँ सडक निर्माण प्रगति सायदै समयमा नै सकिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ एकदमै कम काम भएकोले त्यो आशा गर्न पनि नसक्ने अवस्था रहेको छ। तर काहीँ चाहिँ फेरि एकदमै धेरै सडक बनिसकेको अवस्थाले गर्दा आशा राख्न चाहिँ सकिन्छ। सडक निर्माणको क्रममा यसरी बनेका डाइभर्सनहरूले गर्दा घाम लागेको समयमा धुलो र पानी परेपछि यसरी एकदमै हिलो हुने अवस्था चाहिँ रहेको छ साथीहरू। र यात्रा गर्दा अहिले चाहिँ हामीले यो यस्ता बनाइएका डाइभर्सनहरूमा चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। यहाँ अगाडि पनि तपाईले बिरिङ खोला पुलमा पनि पुलको काम धमाधम भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो सडक खण्डमा काँकडे भिट्टाबाट लौकहीसम्मको सडक खण्डमा चाहिँ तपाईको निन्दा, बिरिङ, कन्काई, रतुवा र बक्रामा चाहिँ विशेष प्रकृतिका सिग्नेचर पुलहरू निर्माण हुने चाहिँ निर्माण पक्षबाट जानकारी प्राप्त भएको छ। सहरी क्षेत्रमा 6 लेन र सर्भिस लेन सहित गरी 8 लेन, अर्ध सहरीमा 4 लेन र वन क्षेत्रमा 3 लेन बन्ने यो सडक यो क्षेत्रमा चाहिँ बिरिङ पूर्व बिर्तामोडसम्म चाहिँ यसरी अत्याधिक धेरै काम भइसकेको अवस्था तपाईहरु देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै धेरै काम भएको अवस्था देख्न सकिन्छ। यहाँबाट त झनै बाटोलाई लगभग लेन पनि डिभाइड गरी सकिएको अवस्था रहेको देख्न सकिन्छ। यसरी धमाधम काम भइरहेको छ। बाटोको बिचमा यसरी नाली लगाएर लगभग अब चाहिँ कुन अवस्थामा कसरी बाटो बन्छ भनेर यो क्षेत्रमा चाहिँ खाका तयार भइसकेको प्रष्टसँगले देख्न सकिन्छ। आजको भिडियो सुरुबाट अन्त्यसम्मै नछुटाइकन हेरिदिनु भएकोमा तपाईहरु सबैमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।